हेलो एभ्रिवान, नमस्ते, सेवारो। म निता जबेगु म इलामबाट। Welcome to my mini vlog. म एकदम सन्चै छु साथीहरू, I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बिहानै नुहाएर एकदम दाउरा पुर्याउन जाँदैछु। दाउरा कहाँ पुर्याउन जाँदैछु भनेर म तपाईँहरूलाई भिडियोमा भन्छु है त। त्योभन्दा पहिला म मेरो क्युट सबै हिजो त्यसलाई कति ठुलो चोट लागेको छ अनि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ब्युटिफुल कोदोबारी। अनि आज चाहिँ म दाउरा पुर्याउन कहाँ जाँदैछु भने साथीहरू, जस्तै हाम्रो गाउँमा चाहिँ समूह समूह छ अनि तर सबै एउटै दाजुभाइ छौँ। आफ्नो समूहभित्र चाहिँ जसरी पनि गुहारी एक दिन जानै पर्छ अनि बाहिरको समूह पनि जानै पर्छ, तर बाइचान्स भ्याइएन भने चाहिँ एक एक भारी दाउरा पुर्याउने चलन छ। अनि हामी चाहिँ दाउरा पुर्याउन जाँदैछौँ। जाँदा जाँदै मेरो एकदम अझैसम्म रहनुभएको सिङ्गल दादासँग भेट भयो अनि दाउरा पुर्यायौँ साथीहरू। पुर्याएर चाहिँ हामी फर्किएर गफ गर्दै फर्किँदैछौँ होइन। बिहा छ नि त हाम्रो गाउँमा, हाम्रो गाउँ पारिपट्टि, अनि त्यहाँ हामी दाजुभाइ नै हुनुहुन्छ उहाँहरू। अनि हामी उहाँहरूकोमा दाउरा पुर्याएर खाजासाजा खाएर टन्नै भएर म चाहिँ फर्किँदैछु। आज मेरो साथी शान्तिकोमा जानुपर्छ खेतला, त्यही भएर म चाहिँ हतार हतार फर्किँदैछु। अनि तपाईँहरू देख्न सक्नुहुन्छ म साथीकोमा शान्तिकोमा खेतला पुगिसकेको छु। हामी चाहिँ एकदम धेरैजना छौँ आज चाहिँ धान काट्ने होइन। अनि म चाहिँ आज धेरै वर्ष बादमा फर्स्ट टाइम धान काट्न जाँदैछु क्या। पहिला खुब काटेको, अहिले चाहिँ खेतीपाती अध्या दिएको छौँ, गर्दैनौँ नि त साथीहरू। त्यही भएर म चाहिँ आज चाहिँ शान्तिकोमा खेतला जाँदैछु, मेरो बेस्टी हो नि त। अनि सबैजना आफ्नो काममा लागिसक्यौँ। लागेर एकदम धमाधम गफ गर्दै हामी चाहिँ एकछिन शीतलमा रेस्ट गरेर बसिरहेको छौँ अलिकति धान काटेर, किनभने रेस्ट एकदम जरुरी छ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ आज हामी को को छौँ भनेर होइन। तपाईँहरू चाहिँ कसो गर्नुहुन्छ? अनि उहाँ चाहिँ शान्तिको बाजे हो, तर स्टिल 80-85 वर्ष पुग्नुभयो तर काम गर्नुहुन्छ क्या। अनि हामी चाहिँ खाजा खाने टाइम भइसक्यो साथीहरू। अनि खाजा खाने टाइम भइसकेर हामी चाहिँ सबैजना शान्तिको गोठमा आइसक्यौँ क्या। म तपाईँहरूलाई देखाउँदैछु, यो उहाँ चाहिँ हुनुहुन्छ शान्तिको मम्मी। अनि डुँडहरू छ, कोलाहरू छ, हामीले काटेको धानबारी देख्न सक्नुहुन्छ। अनि एकदम अर्ग्यानिक हनी चाहिएमा शान्तिलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरू। अनि शान्तिले चाहिँ आजको खाजा चाहिँ एकदम स्पाइसी स्पाइसी चटपटी अमिलो रस सस सबै बनाएर ल्याएको रहेछ होइन। एकदम आफ्नो 36 गुण निकालेर सबै धनियाँ प्याज कोपी सबै काटेर ल्याएको रहेछ। अनि हामी चाहिँ बनाउन धमाधम छौँ। म चाहिँ यसो हेर्ने खाने बनाउनेहरू यहाँ छन्। अनि उसको चाहिँ आज एकदम व्रत छ, अनि ऊ चाहिँ हामीलाई उसलाई चाहिँ एकदम देखाउँदै हामी खाँदैछौँ क्या। बहिनी अनि शान्ति चाहिँ धमाधम चटपटी गोल्न व्यस्त छन्। तपाईँहरूलाई चटपटी कतिको मनपर्छ साथीहरू? हाम्रो चाहिँ फेभरेट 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 हो क्या। प्लिज कमेन्ट गरेर भन्नुहोला। देख्न सक्नुहुन्छ यति यम्मी यम्मी एकदम स्पाइसी छ क्या। अनि हामी चाहिँ खाजा खाइसक्यौँ साथीहरू। शान्ति चाहिँ एकदम नअगाएर कि के भएर खाइसकेर नि मुरै नै खाँदैछ क्या। म ऊभन्दा अलिक कम खान्छु साथीहरू, यो चाहिँ मभन्दा अलिक धेरै कन्ज्युमिङ छ। अनि फाइनली साथीहरू एकदम रमाइलो भयो होइन। रमाइलो भएपछि म उनीहरूसँग बिदा मागेर घरतिर फर्केँ, किनभने रात परिसकेको छ। अनि आजको दिन एकदम एन्टरटेनिङ रह्यो। तपाईँहरूको कस्तो रह्यो प्लिज कमेन्ट गरेर भन्नुहोला। अनि मेरो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मेरो भिडियोमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Thank you so much for watching. Keep supporting. Bye bye.